मुग्लिन–पोखरा सडक आयोजना पश्चिम खण्डमा सडक स्तरोन्नति भइरहेकोले दैनिक 600 जनाले रोजगारी पाएका छन्। तनहुँको जामुनेबाट पोखराको सेती पुलसम्मको पश्चिम खण्डमा सडक तथा पुल निर्माण, कालो पत्रे लगायतका कामका लागि दैनिक 600 जना मजदुर खटिएका हुन्। आयोजना प्रमुख कृष्णबहादुर कुँवरका अनुसार उक्त खण्डमा दैनिक 600 का दरले मासिक 18,000 मजदुरले रोजगारी पाएका छन्। उनले यस खण्डमा 20 जनाले परामर्शदाताका रूपमा काम गरिरहेको जानकारी दिए। पश्चिम खण्डमा हालसम्म 59.76% भौतिक र 47.80% वित्तीय प्रगति भएको छ। 38.88 किलोमिटर दूरीको उक्त खण्डमा हालसम्म 37.4 किलोमिटर एकतर्फी रूपमा पहिलो तहको कालोपत्र सकिएको छ। त्यसमध्ये 29.61 किलोमिटर खण्डमा 4 लेन र 7.79 किलोमिटरमा 2 लेन कालोपत्रे सम्पन्न भएको छ। उक्त खण्डमा 12 मध्ये 11 पुल निर्माण सम्पन्न भइसकेको छ। सेती नदीमा भने पुल निर्माणाधीन अवस्थामा रहेको छ। उक्त पुलमा 47.52% भौतिक र 47.9% वित्तीय प्रगति भएको छ। पश्चिम खण्डमा गत आर्थिक वर्षमा 25 किलोमिटर 4 लेन सडक स्तरोन्नति गर्ने लक्ष्य राखिएकोमा 23.06 किलोमिटर कालोपत्रे सम्पन्न भएको छ। यहाँ 11 पुल निर्माण गर्ने लक्ष्य राखिएकोमा लक्ष्य बमोजिम सम्पन्न भइसकेका छन्।